ल अहिले म हस्पिटलबाट निस्किँदैछु। आज 11 तारिक मेरो कक्कुको आज अन्तिम संस्कार गर्छ, त्यसको लागि म निस्किनै पर्छ भनेर म हस्पिटलमा सबै मिलाएर निस्किँदैछु। अहिले बिहानको 8 बज्दैछ अनि मलाई भाइले पुऱ्याइदिन्छ घरसम्म, अनि फेरि बेलुका प्याक भइहाल्नुपर्छ म। नलडाइ जाऊ है, जाउँ है। म त आफ्टर त्यो एक्सिडेन्ट भएको दिन आज फर्स्ट चढेको नि, फेरि
अँ, थाहा छ नि।
पछाडि चढेको थिइनँ नि म, थाहा छैन तिमीलाई। एक्सिडेन्ट भएको दिन चाहिँ आज फर्स्ट, कति 2023 देखिको 24 25 2 साल बाद चढ्दैछु बाइकमा। ठिकै बसिरहेको छु म।
ठिकै छ, ठिकै छ।
भन ल,
अँ अँ,
रेल तमाम रिस्की छ फेरि। आम्बो यो बाटोमा चाहिँ एकछिन उत्रेर हिँड्नु पर्ला। आया खुट्टा दुख्यो नि हौ। कताबाट आउँछौ? पर्ख एकछिन।
के भएको यो चाहिँ?
ल भ्याउनु त भ्याउने रहेछु, 12 बजी उता खालि निकाल्छ अरू कक्कुलाई। यताबाट बिलबिलबाट। अहिले हामी यहाँ मेरो गाउँ तुङसुङ फ्याक्ट्री गाउँ आइपुगेँ। यहाँ मा दुर्गा माताको मन्दिर छ। अनि यहाँ चाहिँ मलाई कक्कुले सालुङ्गे सानोमा ल्याएर आउनुहुन्थ्यो यहाँनिर। यसको सानो झलक देखाइहाल्छु तपाईँहरूलाई। यहाँनिर हाम्रो अस्ति मात्रै भर्खर चर्चामा आएको ब्रिज, यसको नामाकरण चाहिँ गोर्खाल्यान्ड ब्रिज भनेर गरिएको छ रहेछ। त्यहाँनिर बनिरहेको छ। अनि यो चाहिँ पुरानो ब्रिटिसकालीन झोलुङ्गे पुल सस्पेन्सन ब्रिज हो यो।
यो त मिठो छ नि यो ब्रिज त।
अलिक डर हुन्छ यो, सत्तै जान्छ नि फेरि।
बाइक कुदाउँछ यहाँ।
कुदाउँछ, मैले पनि कुदाएको एकपल्ट यहाँ रे, यहाँ टेकीबाट हिँड्यो नि त गएन। लु 12 बजी उता नै लाने रहेछ हाम्रो कक्कुको अन्तिम संस्कार, दाह संस्कार 12 बजीदेखि उता निस्केको रहेछ सायद। त्यो भएर उसलाई एकैछिन यहाँनिर देखाएको। अनि तपाईँहरूलाई यही मौकामा यहाँनिर यो ब्रिज हो गोर्खाल्यान्ड ब्रिज। यहाँ वरिपरिबाट हाम्रो भेगहरूबाट गाउँलेहरूले श्रमदान दिएर बनाएको गोर्खाल्यान्ड ब्रिज। हजुर होइन, मेरो त आफ्नै बोजू हो नि।
अँ तिमी
मेरो बुढी फेरि डेलिभरीको लागि हस्पिटल एडमिट छ नि त।
छोरा जन्मियो भन्दै थियो, हुनेवाला छ?
होइन भएको छैन नानी। हजुर
ए विजयको छोरा तिमी?
हजुर
तिम्रो बोजू त मेरो दिदी नै हो नि, अगाडि आफ्नै भाइ जस्तो गर्थ्यो हो।
हजुर हजुर
त्यो नानी नजन्मिकन नै बोजूको लास दफन गरिहाल्छ।
हजुर हजुर त्यही त है।
नजन्मी उता सुतक पर्छ, यता मरौ सुतक चोखेर मात्रै मरौ हुन्छ, फेरि अलिक लफडा हुन्छ हो।
है हजुर हजुर। ए अहिले नयाँ हालेको चाहिँ यो चिलाउने जस्तो लाग्यो मलाई।
औले खत।
यस्तो रिस्की छ यहाँ।
त्यो मुनिको ब्ल्याङ्केटसँगै ल भाइ।
उयो
कम फेरि साह्रो माथि
चपालु चल्नु घुमाउनु पर्छ, टाउको चाटी हो नि त।
ए
सुदन तिमी उता जाऊ त, भानिस यता आउनुपर्छ।
लाउँदा हुन्छ नि।
ल है, यो घरको कुलचित्रहरू अनि देवी देवराजीहरू कुलचित्रहरूले बाधा दिनु पाउँदैन। आज स्वर्गीय श्री हर्कु राईको श्रीमती कोही नाराज हुनु हुँदैन, कोही रिसराग गर्नु हुँदैन। तिमीले यत्रो दिन पवित्र माइलीलाई स्याहारेर राख्यौ, बचाएर राख्यौ। अब उसले कुनै रोगबाट बाँच्न सकेन। उसको छोरा बुहारी, नाति बुहारी, नातिनी बुहारी सबैले उसलाई बचाउने कोसिस गरेको थियो। ऊ अन्तमा उसको प्राण अन्त भयो, ऊ बाँच्न सकेन। संसारिक जीवन यस्तै हो, हामी पनि मरेर जानुपर्छ। तर कुलपित्राले चाहिँ यसरी बाधा, कष्ट, दुःख, तकलिफ बितेर जानेलाई चाहिँ बिदाई दिनुपर्छ, आशिष दिनुपर्छ। उसको आत्माले, पवित्र राईको आत्माले सम्पूर्ण रूपले शान्ति पाएर जाओस्। उसको पार्थिव शरीर जहाँ राखिन्छ उसको सुरक्षा होस्। धरती देवीले उसको पुरा सेवा र रक्षा गरिदियोस्।
काका यो पुग्दिनँ।
ए हुन्छ,
लु ऊ काकाले
पहिला आगो निकाल्छु ल म।
हुन्छ हुन्छ।
पहिला हामीले आगो निकाल्नै पर्छ।
होइन पर्दैन।
सन्तान जति।
हजुर
तिमी अगाडि हिँड्नु।
हजुर आउनुहोस्। एकछिन पर्खिनु है,
उयो गरेको रेडी मात्रै भइरहेको।
अलिक साइड
लु आयो। तिमी र विजय भाइले चाहिँ पक्का उयो गरेको हुनुपर्छ। अर्को
लु सागर।
सागरले दे.
लु अरू नाना। नाना।
यिनीहरू चाहिँ अब दया माया गर्नु। लु छोडो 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 छोडो।
बोयाम छ।
अब यता बाहिर कहिले
हुन्छ दाजु आउनु।
ल अन्तिम अन्तिम हो है यो। अब तिमीहरूले राम्रोसँगले चिताएर उयो गरेर
आउनु भाइ।
यो हटाइदेऊ न हौ।
मुनि मुनि गरेर
हुन्छ यो
ओ जो जो त्यो बोका त ढकनी तिमीले।
बिस्तारै लाँदा पनि हुन्छ नि, अतालिने के न।
बाटो यो रहेछ, बिस्तारै एकछिन।
यी त रहेछ नि है।
यहीँ हुन्छ त।
आरामसे हिँड्ने अप्ठ्यारो रहेछ।
भाइ ठिकै छ?
रुपेन अलिकति तँ यता आइज भाइ, तँ निक्ली, तँ निक्ली, निक्ली
अब त जलिमै हुनुपर्छ।
यो सिरे
तल है।
सिट टाउको उता।
होइन ती हात हात गर्नु।
तिनपल्ट गर्नुहोस् ल।
यो है
हजुर
हजुर।
र सिने भूमिमा कुनै देवी देवताले यहाँ आज बास गरेको छ भनेदेखि आजदेखि पवित्र राई हाम्रो भाउजू उहाँले यहाँनिर आज खिम उहाँको निम्ति हामी खिम बनाउँदैछौँ। जबसम्म यो स्वर्गीय संसार प्रलय हुँदैन तबसम्मको लागि यो छोडिदिनु। आज हामी यत्रो रुमी पामी बसेर यो रुमी पामी बसिकन हामीले तपाईँलाई हामी माग्दैछौँ देवदेवता जति पनि आजदेखि यो जग्गा चाहिँ उहाँको लागि छोडिदिनु र आज खिम उहाँको खिम घर खिम यहाँ राखेको छौँ। हामी निकाल्दैछौँ। आज हामीले यो 3 लाख रुपियाँ राखेर निकाल्दैछौँ। 1 लाख, 2 लाख,
लौ धरती देवी, धरती माता, जननी जन्मभूमि, मातृभूमि, तिमीले स्वर्ग पवित्र राईलाई यो संसारमा जन्मायौ, यो संसारमा ल्यायौ।
3 लाख। अब लाउनुहोस् यो 3 पल्ट यसो हल्लाउनुहोस् ल। 3 पल्ट उचालेर
यहाँको अन्न बाली सागसब्जी कन्दमूल
अलिकति
हल्लाउनु पनि
खिलाएर अन्तमा उसको प्राणान्त भएर गयो।
हल्लाउनु, अलिकति उचालेर हल्लाउनुहोस्, उचालेर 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 हल्लाउनुहोस्।
तिमीले उसको पार्थिव शरीरलाई सधैँ सुरक्षा राखिदिनुपर्छ।
उयो निकाल है पैसाहरू।
1, 2, पैसा निकाल्नु पर्दैन, त्यतिकै बस्छ, त्यतिकै बस्छ।
उसको आत्माले सम्पूर्ण रूपले शान्ति पाउनुपर्छ। छोराछोरी छोराछोरी बुहारी नाता नातिनीलाई
के
बिस्तारै बिस्तारै
उसले माया गर्नु पाउँदैन।
तान्नु तान्नु।
ऊ अब आफ्नो बाटो लिएर गएको छ। उसको आत्माले शान्ति पाओस्।
अलिक मिला, अलिक ब्याक लैजा।
अब भानिस कहाँ छ?
उसको पार्थिव शरीरलाई यहाँ सुरक्षासितले राखिदिनुहोस्।
तपाईँभित्र चाहिँ
अघि
हेर धरती देवी, धरतीमा, धरती माता जननी
ए
त्यो खिल निकाल्नुहोस्
जन्मभूमि,
त्यो खिल निकाल्नु।
जबसम्म आकाशमा तारा चन्द्रमा सूर्य वरिपरि मन्दिर मस्जिद गिर्जा
कतिवटा सातवटा गन्धै निकाल्नुहोस् ल।
माथिबाट
गुम्बाहरू खोला नाला नद नदी सागरहरू जब रहन्छ तबसम्म यो पवित्र राईको स्थान कपुर भएर गयो। अनि उसको सम्पूर्ण कर्म गरेको फल उसले स्वर्गमा पाउनुपर्छ। उसको आफ्नो पति, आफ्नो आमा बाउ, सासू ससुरालाई ससुराको साथमा उसको बास मिल्नुपर्छ। हेर धरती देवी, तिमीले हामीलाई संसारमा जन्माएर सृष्टि गरेर कन्दमूल फलफुल अन्नहरू खुवाएर हामीलाई बचाउ गर्नुभयो, सुरक्षा गर्नुभयो। धन्य धरती देवी, तिमी संसारमा अजर अमर अपार छौ, तिमी ख्याति प्राप्त छौ, तिमी धरती देवी प्रचलित छ तिम्रो नाम भनी सम्पूर्ण पवित्र माइलीको मलामीमा सहभागी बन्ने दाजुभाइ दिदीबहिनीको तर्फबाट नमस्कार गर्दैछु। धरती देवी नमस्कार छ तिमीलाई, नमस्कार।
तपाईँले भाँच्नुहोस् ल, टक्कै भाँच्नु,
त्यहाँ सक्दैन नि, मलिबाजको भेद
एक एकवटा गरेर भाँच्नु न।
जो विजय।
हाम्रो उयो आउँथेन बरु विमान आउँथ्यो।
देब्रे हातले निकाल्नु, देब्रे हातले।
त्यो चोङ्ग्याम के
ढकना लगाइदिनु है।
होइन मिलेर
मजाले हजुर।
त्यो मात्रै छोप्ने हो नि त, यसले चाहिँ छोप्ने छन्।
यसले चाहिँ बक्सा छोप्ने माथि यसले चाहिँ छोप्ने उसको बुहारीले पठाएको छ। लु ढकनी दियो।
अलिक यता आएको छ नि दादा, हौ त्यो मिलेको छ नि।
तिमी आउँदाखेरि माटैबाट आएको थियौ, आज हामी तिमीलाई माटैमै दिँदैछौँ, पठाउँदैछौँ र छोराछोरी बुहारी नाति नतिना सबैलाई आशीर्वाद दिएर जानु। बाटोघाटोमा कुनै अप्ठ्यारो, काहीँ यो काँडा झोरी नराम्रो मान्छेको नजरमा देखा उनीहरूसँग नमिल्नु। मान्छेले देखा पऱ्यो भने खिसी गर्छ, छिची गर्छ, दूर दूर गर्छ, सराप छ। र राम्रोसँगले सबैलाई आशीर्वाद दिएर आफ्नो ठाउँमा पुग्नु। आत्मा शरीर हामी माटोबाट आएको थियो, माटोमै दिँदैछौँ, छोराबाट दिँदैछौँ है।
लु भाइ,
अरू कोही दाजुभाइहरू छ भने आउनुहोस् है,
हुन्छ, अब सबैले
देब्रे हातले, देब्रे हातले।
भयो भयो, बिस्तारै भयो बस।
सबैजना आउनुहोस् है।
भयो। लु लु
लु शाखा सन्तानहरू सबैले देऊ मट्टी,
सबैले दिउँ। यतापट्टि सातवटा, यतापट्टि सातवटा।
सबैले मट्टी दिउँ है।
उयो पनि भनिदिनु है।
ल है, शनिबार नै सबै सक्ने है, नुन तेल पनि काम पनि सबै शनिबारै सक्ने छ है। 14 तारिक शनिबारको दिनै।
यहीँ रहेछ हुनु कत्रो भयो भयो।
त्यो बगाउने सगाउने तोली थाहा छ नि।
पानी बनाउँदा अलिक मैले नपराइ
डल्लै डाँडा गाउँले खान्थ्यो हजुर।
यो पानी। पहिला त अन्त पानी त कुवाबाट बोकेर खानुपर्ने हो।
मनाङ दादाको बिहामा सानो बोका भएको छ नि यहाँबाट आम्बो।
यति पानीहरू भयो नि।
उता बगाउनु पर्छ।
अहिले बोकाउनु पर्छ नि।
अहिले घन्टा एकसम्म एक दुईवटा पनि आउँदैन।
कहाँ एक दुईवटा
भाउ पनि याद गऱ्यो
कहाँ छ?
हिजो अस्ति थियो।
यहाँ है
त्यो केस चाहिँ पत्तामा हाल्नुपर्छ।
पत्ता
पत्ता थाप्नुपर्छ हौ।
काकाहरूको बारी हो।
उयो छ
यो विजय दाजुको यहाँ माथि उकालो।
यहाँ
यसदेखि उकालो सब मेरो यो बाँस च्याङ्थ्यो। उकालो पनि छ नि।
यो चाहिँ विजय दाजुको सबै।
आइतबारे थानदेखि लिएर माथिसम्म छ नि हौ।
होइन, सबै लैजाऊ घर खानेर चिमलेर घरको छेउमा त हो। तामा मात्रै राखिदिनु।
सागर आएन?
तपाईँलाई
हजुर।
तपाईँले त्यहाँबाट बिहा गर्नुभएको मजाबाट
म त मजा म त त्यहाँ थियो
बम ब्लास्ट भएको त्यहाँ
भन्नाले
तल राई
टिपेर राखिदिने काम मलाई
होइन, टिप्नु पनि पर्दैन नि।
काट्नुपर्छ। काट नि,
दुईजना छोरा छन्, दुईजना आर्मी हो, तिनजना छोरा छन्, तिनजना आर्मी, एकैजना छन्, एकैजना पनि आर्मी।
होइन, बस्तीबाट दुःख पाएको हुन्छ कि घर त पनि है।
अन्त के अरे अब त्यो हाई स्कुल बनाएकोले गर्दाखेरि अब हाम्रो सबैलाई घर
काट्नै पर्यो मैले।
जुङ्गा चाहिँ राखेको थियो है। जुङ्गा त पहिला बाउ खस्दै काटेको नि त।
त होइन कि अप्ठ्यारो भयो भने कामै जान्छ।
सँगै पढ्नुभएको तपाईँ?
होइन, मेरो यतापट्टि
जुम्लाहरू पनि काट्नुपर्छ नि।
बिहा गर न होइन अन्त
घरमाथिबाट जन्ती ल्याउनु हुन्थेन, घरमुनिबाटै ल्याउनु पर्ने।
भनेपछि मैलो हो।
छोरीको बिहामा भत्ता।
अब अहिले त हुन्छ, चल्छ, हल्लाको गरे त।
हुन्छ। नचल्नु न, चलेन भने त काट्दिनँ नि।
हजुर, सबै कुरो काट्दै कि तर एउटै चिज नकाट्यो भने फेरि आफूले भन्छ हो।
भेनाले बाँध्दैछ है, उयो भेनाले बाँध्दैछ।
36 खेप चाहिँ पानी ओह्रालो थप्दै यसरी अलिअलि 36 खेप चाहिँ बन्नु।
लेटो तपाईँले बाँधिदिनु।
सपनामा आमा देख्यो भने त्यसरी नै 36 पल्ट बिहान चाहिँ कुनै दिन पनि आमा देख्यो भने पानी चढाउनु।
रहेछ।
यो
यसो गरेर उतापट्टि चाहिँ झक्क यसो गरेर
यसले गर्दाखेरि यो कुरोहरू राम्रोसँग सिकिराख। एउटा लाठी सुक्खा अब चाहिँ कुकुरहरूले छुनु भएन, बिरालोहरूले,
अब चाहिँ
अलिक ट्यापै छ त।
कुखुराहरूले।
अगाडि
त्यो खुट्टामा केसहरू रहेछ, त्यो पनि अलिक
माथिबाट खानु दिनु।
होइन गाउँमा
यो फर्किन्छ अरे नि त। त्यहीँ है, त्यहीँ गर्नुहुन्छ होइन।
होइन।
खुवाइदिनु र खुवाइदिनु।
विधानलाई पठाउनु नि, विधानलाई त भन्दा दादा विधानलाई।
ठिकै भन्नुहोस्।
अब चाहिँ कुकुर बिरालो
हेर्नु फेरि काम
एउटा लिनु र।
हाम्रो यो पहिला चाहिँ हाम्रो मूल है, मूल, अन्त यता चाहिँ उयो हाम्रो बोट चाहिँ यहाँ हो। अब यहाँनिर सृष्टि भएको, यहाँबाट यहाँ सृष्टि गरेको, त्यहाँनिर सृष्टि गर्दा चाहिँ जय जन्म नहुँदा चाहिँ यहाँनिर सृष्टि भएको हो। यो जुनै पनि कुरानतिर पढ, पुस्तकमा पढ, बाइबलमा पढ, जहीँ पनि पढ, यही नै आउँछ। उनीहरूको पनि यही नै भन्छ। हाम्रो चाहिँ सुतुलुङ बारालुङ बाकुलुङ चाहिँ थुतुरी बेत हो हाम्रो चाहिँ, होइन। त्यो चाहिँ अब उनीहरू चाहिँ पढेर भन्छ, अब हामी त त्यस्तो त भनेको थिएन। त्यति बेला हाम्रो पढी बेत त्यति बेला पाएन। नपाउँदाखेरि चाहिँ हाम्रो चाहिँ अब पुर्खाहरूले चाहिँ केही पनि पाएन, सबै सक्यो, भाग बाँड्दा बाँड्दा सक्यो। सक्दाखेरि चाहिँ हाम्रो पुर्खाले अब कसलाई के दिनु भनेर भन्दा चाहिँ हाम्रो चाहिँ अब पुर्खाहरूले चाहिँ तिनवटा यो लुङ निकालेर चाहिँ म यसमै तपाईँहरूलाई हामी पुकार्छु, तिमीलाई पुकार्छु।
हुन्छ।
सुतुलुङ दारालुङ नाकालुङ, सुतुलुङ नाकालुङ स्याप्तालुङ मङसुङमा सुमी फुपा पालुङमा सुमीमा मङसुङमा। भाउजूको नाम त के पवित्र। पवित्र। धेबालु दशा स्याकाता, स्याकाता है भनेको चाहिँ अधिक भएर गएको भनेर। र धेबालु दशा स्याकाता सादमपुरी चानमदुमा नमा भनेको चाहिँ सादमपुरी यो तोङबा दिएको हामी दिँदैछौँ, लिनु है भनेर भनेको है। चानम दुमा नोमा भनेर। यो चाहिँ अब नराम्रो उसमा चाहिँ अलिक स्पिड भन्नु, अब बिस्तारै पित्रो गर्दा चाहिँ बिस्तारै चानम दुमा नोमा भनेर दिनुपर्छ हो। चानम दुमा नोमा चा मासी खे बिरोसी वादी कुवा रक्सी कि रक्सी आराखा कुवा सोपा, रोटीलाई सोपा भन्छ है, यो सुर्तीलाई चाहिँ मिखोमा चानम दुमा नोमा है।
रक्सी होला, हजुर रक्सी हो त्यो। हजुर
भाउजू आज तपाईँ हामीदेखि शाखा सन्तान छोडेर अधेक भएर जाँदैछौ। छोरा नाति बुहारी सबै शाखा सन्तानलाई आशीर्वाद दिएर जानु। बाटोघाटोमा जाँदाखेरि हामीले यहाँनिर मी आगोलाई चाहिँ मी भन्छ है, मी ताप्नु, भोक लाग्यो भने भात खानु, दाल छ, सब्जी छ, बिरुसी खोर्सानी छ, वादी छ, मासुको तिर्सना लाग्यो वादी राखिदिएको छौँ, र आराखा छ, तिर्खा लाग्यो भने पानी छ, भोक लाग्यो भने रोटी छ, अम्बलको लागि भने यहाँ सुर्ती राखिदिएको छौँ है। भाउजू देवालु दशा स्यातका रोमी पामी तुवानी भनेको चाहिँ भोला पञ्चले दिँदैछु है भनेको है। भोला पञ्च रोमी पामी भनेको भोला पञ्च, तुवानी भनेको चाहिँ दिँदैछ भनेको रोमी पामी तुवानी भनेर यो यति भयो होइन। अब एकछिनमा फेरि यसमा पानी अलिकति हाल्नुपर्छ, अलिकति पानी हेर्नुपर्छ पानी कस्तो छ, उगार्नु हालौँ त, घटेको पनि राम्रो होइन नि फेरि यो त त्रिप्पै। बस पोखिन अब यसमा पनि हाल्नुपर्छ, घटेको पनि राम्रो होइन, घोटेको पनि राम्रो होइन। यो चाहिँ यसमै थाहा पाउँछ राम्रो नराम्रो त थाहा पाइहाल्छ। एक भयो हो, दुई भयो। यो चाहिँ नुन तेलको दिन चाहिँ कभरमा दिनुपर्छ। त्यहाँदेखि फेरि एकछिनमा फेरि यति नै बनायो आधी बाटोमा यो दियो, त्यो चाहिँ काम भनेर त्यहाँदेखि आएर चाहिँ मलामी फार्सी सक्छ, त्यहाँबाट मात्रै भत्ते चल्छ हो। यो चाहिँ हामी अब नभएदेखि चाहिँ नुन तेल सकेपछि त्यतिकै सक्यो, त्यहाँदेखि पछि चाहिँ कामको बेलामा चाहिँ फेरि मलामी फार्सीको लागि भिन्दै गर्नुपर्छ। त्यो खाना चाहिँ त्यति नै दिनुपर्छ, जति दिएको छ आज त्यति नै दिनु। अब अझै के के खायो भने त्यति दिँदा हुन्छ, त्यसो गर्नु। यो चाहिँ नबिर्सिनु है, याद गरिराख्नु। पारमा सुमीमा भनेको चाहिँ हाम्रो चाहिँ बाजे बोजू हो। सुम्मी फुपा भनेको चाहिँ हाम्रो बोट, हामीलाई सृष्टि गर्ने चाहिँ सुम्मी फुपा। पारमा सुम्मीमा चाहिँ हामीलाई सृष्टि गर्ने है, यो चाहिँ याद गरिराख्नु। सुम्मी फुपा पारमा सुम्मीमा मङसुङमा, मङसुङमा भने चाहिँ हाम्रो थान हो, यो चाहिँ याद गरिराख्नु है। सुतुलुङ माकालुङ, सुतुलुङ माकालुङ स्याप्तालुङ पवित्र नि भाउजू, पवित्र भाउजू देवालु दशा स्याखाता स्याखातै रोमी पामी त्वानी चा मासी, दाललाई मासी भन्छ है, सब्जीलाई चाहिँ खे भन्छ है, मलाई पनि खे।
हजुर।
चा मासी खे बिरोसी वादी आराखा कुवा सोपा मिकुमा चानमदुमा नोमा सादमपुरी त्वानी रोमी पामी त्वानी। भाउजू तपाईँ आज हामी यो सन्तानदेखि तपाईँ अधेक भएर जानुभएको छ, जहाँनिर तपाईँको पुग्ने ठाउँ छ त्यहाँनिर जानु र कुनै पनि बाटोघाटोमा।